हेलो, गुड मर्निङ, नमस्कार, जय गुरु, जय हिन्द। आज चाहिँ यो सानो भिडियो लिएर आउनुको कारण चाहिँ तपाईहरुलाई यो प्रेसिडेन्सी कलेज जो खरसाङमा बनिएको छ, त्यो जो कि खरसाङदेखि अलिकति माथि डाउल डिभिजनल फरेस्ट अफिसको नजदिक र यो बाटो जो कि डियर पार्क या म्युजियम जाने र भिक्टोरिया स्कुलको अलिक तल्लोमा बनिएको छ, जो कि प्रेसिडेन्सी कलेज, जो कि नानीहरूको लागि हायर एजुकेसन प्राप्त गर्नुको लागि। र अहिले हालैमा उत्तर बङ्गालको यात्रामा आउनुभएको हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि भन्नुभएको थियो कि मैंने प्रेसिडेन्सी कलेज खरसाङ में खुलवा दिया। त त्यसैलाई कस्तो बनिएको रहेछ, कस्तो खुलवाएको रहेछ, त्यसको स्ट्याटस लिन म पनि केही समय निकालेर यो प्रेसिडेन्सी कलेज हेर्नु लागेको थियो। त्यही नै तपाईहरुलाई सानो साझा गर्न गइरहेको छु। र यो चाहिँ डिभिजनल फरेस्ट अफिसको माथि यो रोडमा दाहिने तर्फ बनिएको छ र तलबाट हेर्दाखेरि टिभी सेन्टेरियमको सिधा माथि। र अहिले चाहिँ यो तकरिबन 90% कन्स्ट्रक्सन चाहिँ बनिएर खतम भएको रहेछ, बनिसकेको रहेछ। र यसको सुरुवात कहिले हुन्छ त्यो अहिले थाहा लागेको छैन, सिर्फ कन्स्ट्रक्सन सुरु खतम भएर खतम हुनु लागेको रहेछ। देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा चाहिँ कोही भिआइपी बङ्गलो बनिएको रहेछ र राइट साइडमा चाहिँ पुरा परिसर नै यो प्रेसिडेन्सी कलेजको हो। र यसैको बङ्गलोको लेफ्ट साइडतिर चाहिँ यो सायद कसैले भन्दै थियो स्टाफ कलेजहरू, मतलब स्टाफ क्वार्टर्सहरू बनिएको यो ब्लू छतहरूमा देख्न सक्नुहुन्छ। यो अलिक परतिरको चाहिँ यसैको दाहिने तलतिर चाहिँ अलिक टिभी सेन्टेरियम पर्छ भने र अहिले बादल लागेको छ। खरसाङ बजार पनि यहाँबाट देख्न सक्नुहुन्छ यो बादल लागेको मुनि हेर्दाखेरि यसमा राम्रो बनिएको छ। यो मुनिको ग्राउन्ड फ्लोर लाएर माथि 5 फ्लोर बनिएको छ र सायद तलतिर चाहिँ यो पार्किङको व्यवस्था होला र यो रोड पनि तलसम्म पुगेर भित्र पार्किङ एरियासम्म पस्ने बनिएको रहेछ। र यसमा हायर एजुकेसनमा के के को हुन्छ र कहिलेबाट हुन्छ त्यसको अलिकति अहिले नलेज चाहिँ छैन। फेरि पनि हामीले आउटसाइडबाट चाहिँ हेर्ने मौका पाए, भित्र चाहिँ पस्नुको मौका थिएन किनभने यो बन्द हालतमै थियो र बाहिर बाहिरमा कुछ लेबर्सहरूले काम गरिरहेको थियो। र एउटा राम्रो कुरा हो, हाम्रो नानीहरूले यहाँ हायर एजुकेसन प्राप्त गर्नु पायो भने, जसको कारण नानीहरू कलकत्ता या सिलगढी या अन्य जग्गामा गएर धेरै खर्च गरेर पढ्नुभन्दा अगर यही पनि हाम्रो नानीहरूले पनि यहाँ पढ्नु पाउँछ भने र छिटोभन्दा छिटो यसलाई सुरु गरे अति नै राम्रो हुने थियो। देख्न सक्नुहुन्छ फ्रन्टबाट यो यसको हेर्दाखेरि यो देख्न सक्नुहुन्छ र यो स्टेयर्सहरू पनि यसरी बनिएको छ माथितिर निस्किने। एकदमै राम्रो देखिने बनेको छ एउटा परिसर यो प्रेसिडेन्सी कलेज। देख्न सक्नुहुन्छ यसको कुछ इमेजहरू यस्तो प्रकारले। Thank you for watching. Good day.